साथीहरू नमस्कार, म मुकेश पौडेल। तपाईलाई अघिको भिडियोबाट यो भिडियोमा आउनुभयो क्लिक गरेर हैन। अब यो भिडियोमा मैले तपाईलाई छोटकरीमा के भन्न चाहन्छु भने तपाई हराइरहनु भएको छ है, किन कसरी हराइरहनु भएको छ भने तपाईलाई जानु छ स्वर्ग है। यो 100 वर्षको जीवन हो स्वर्ग। तपाई त आफूलाई थाहा छ नि तपाईँको दिमागमा हैन, म स्वर्ग जानु छ, म मरेपछि स्वर्ग जानु छ भन्ने त्यो त थाहा छ नि, तर त्यत्तिकै स्वर्ग गइन्छ भन्ने बुझ्नु भइसक्यो तपाईँले। कसरी स्वर्ग जाने हेर्नुहोस्, कसरी स्वर्ग जाने, तपाईँ कसरी हराउनु भएको छ, तपाईँले किन दुःख पाउनु भएको छ, संसारमा के भइरहेको छ, नेपालमा अब के हुन्छ, तपाईँले किन अधर्मको बाटो हिँड्नु भएको छ, कसरी कुन धर्म हो कुन अधर्म हो, तपाईँलाई घरमा बसी बसी रुपियाँ एक रुपियाँ खर्च नगरिकन तपाईँलाई धर्मै धर्म धर्मै धर्म लाएर पुण्य लाएर सबभन्दा स्वर्गको माथिल्लो तहमा पुर्याइदिने। स्वर्ग कतिवटा छन्, किन छन्, कसरी छन्, मान्छेहरूले तपाईँलाई के गरेछन्, पाप के हो, तपाईँलाई यो बारेमा सबै म सिकाउँछु। पृथ्वीमा के हो, विश्वयुद्ध कसरी हुन्छ, नेपालमा राजा आउँदैछ, राजा कति गते आउँदैछ, को राजा आउँदैछ त्यो पनि है तपाईँलाई सबै ज्ञान, को राजा आउँदैछ, कति गते विश्वयुद्ध हुँदैछ, कतिजना मान्छे मर्छन्, कसरी विश्वयुद्धबाट जोगिने, तपाईँलाई कवच सिकाउँछु। कवच भनेको थाहा छ नि, कपडाको बोक्रो, जाकेट, जाडो भयो बेला जाकेट लाएर बाँचे जस्तै कसरी बाँच्ने कसरी नबाँच्ने, यो भिडियोहरू मैले एक एक गरेर तपाईँलाई, तपाईँ अङ्ग्रेजी नजान्ने भए पनि अङ्ग्रेजी जान्ने तरिका सिकाउँछु मैले है। तपाईँलाई अङ्ग्रेजी जान्ने, तपाईँलाई हिन्दी नजान्ने भए हिन्दी जान्ने तरिका सिकाउँछु, कसरी गर्ने, कसरी धर्म लाउँछु। यो भिडियो छोटोमा हाल्छु मैले, लामो बनाउन्न, तपाईँहरूसँग समय नभएको कारणले मैले एक एक गरेर है पृथ्वीको रहस्यहरू, स्वर्गका रहस्यहरू तपाईँलाई जान्न मन छ भने यस्तो ज्ञान यस्तो जानकारी दिन ल्याउँदैछु। तर तपाईँलाई के चाहिएको छ, सङ्गीत चाहिएको छ, म्युजिक चाहिएको छ, नाचेको चाहिएको छ। तर मैले हेर्दाखेरि यो चाहिँ हेर्दाखेरि मलाई आफू पपुलर हुनु थियो भने मैले राम्रोसँग पपुलर हुन जान्ने थिइनँ र चुप्प लाएर मन्द भएर बिस्तारै बोलेर राम्रा कपडा लाएर राम्रो ओरेर राम्रो तरिकाले कपाल फालेर टिटिक्क परेर यताउता गरेर गर्न सक्ने थिएन र मैले त्यो बुद्धि नभएको र। तर तपाईँको आँखा जागोस् है, तपाईँले सुख पाउनुपर्छ। मेरो उद्देश्य के हो, म विगत 10 वर्षदेखि तपस्या गर्दै आएको छु है। मेरो उद्देश्य जो मान्छेले तपस्या गर्छ, तपस्या गर्ने मान्छेले अर्काको कल्याण चाहन्छ। हेर्नुहोस्, चाहे त्यो रामबहादुर बम्जनै होस् है, तपाईँले बुझ्नुभएको छैन के रामबहादुर बम्जनले तपस्या गरेपछि के गर्यो, अर्काको कल्याण गर्दै हिँड्यो, अर्कालाई प्रवचन दिने हो। कुनै पनि व्यक्तिले तपस्या गर्दा बित्तिकै भगवानलाई बुझ्छ, भगवानलाई बुझ्दा बित्तिकै भगवानले सन्तानलाई जन्म दिनुभएको भन्ने बुझ्छ, सन्तानलाई जन्म दिनुभएको भन्ने बुझ्दा बित्तिकै सबै सन्तान बराबर भन्ने बुझ्छ। तपाईँका बाले तपाईँ सबै सन्तानलाई बराबर गरे जस्तै तपाईँले गरे जस्तै तपाईँ सबै सन्तान बराबर सबैको माया गर्छ है, सबैको माया गरेर तपाईँप्रति दया जाग्छ। तपाईँले दुःख पाउनुभएछ, तपाईँले दुःख पाएको देख्ने, तपाईँका रोग लागेछन्, तपाईँ स्वर्ग जान सक्नुभएको छैन, तपाईँ नर्क जाने खोज्दै हुनुहुन्छ, पैसा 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 भनेर पैसाको पछि हिँड्नुभएछ, पैसाले तपाईँलाई सुख दिन्छ कि दुःख दिन्छ, तपाईँले आँखा खोल्नुभएको छैन, तपाईँलाई बसी बसी आनन्द, एकदमै आनन्द, आनन्द भनेको के हो तपाईँलाई थाहै छैन, सुख भनेको के हो तपाईँलाई थाहै छैन, भ्रमित भएर हिँड्नुभएको छ कि यो सृष्टि पुरै भ्रम हो, हामीले गरेका सबै कुराहरू भ्रमितै भ्रमित छन्। विश्वास के हो, अविश्वास के हो, नेताले दिएकै छैन तपाईँलाई, किन दङ्गा भड्किएको छ, तपाईँ किन नेता, किन देशमा यस्तो सङ्कट आएको छ, के भइरहेको छ, तपाईँलाई सबै एक एक गरेर मैले तपाईँ केवल तपाईँले के गर्नु पर्यो भने तपाईँसँग फुर्सद छैन भने, तपाईँसँग फुर्सद छैन हग्ने बेलामा, गु हेर्ने बेला, हग्ने बेलामा 5 मिनट 10 मिनट निस्किन्छ, त्यही बेलामा यसो होल्ड गरेर क्लिक गर्नु होला तपाईँलाई, होइन होइन भने तपाईँलाई फुर्सद के हो, त फुर्सद पनि सिकाउँछु मलाई है। तपाईँलाई यति महत्त्वपूर्ण कुरा भन्दैछु, तपाईँले एक सेकेन्ड, एक सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड त क्लिक गर्दै जाँदाखेरि 5 मिनट निकालेर तपाईँले नेताको भाषण ढिलो गरेर हेरेर के हुन्छ, आज तपाईँ 8.5 घन्टा, कति घन्टा, 6 घन्टा 7 घन्टा सुत्नुहुन्छ, 7.5 घन्टा सुत्दै के हुन्छ, 10 मिनट कम सुत्दै के हुन्छ, सुत्ने बेला हेर्नुहोस् त तपाईँ, त्यसो भए है सुत्ने बेला हेर्नुहोस् अथवा तपाईँ खाना खाने बेला हेर्नुहोस्, यसो क्लिक गरेर थोरै आँखा खोल्नुहोस्, अनि तपाईँलाई म सिकाउँछु। अनि तपाईँलाई गलत लाग्छ यो, यसले होइन, यसले मेरो उन्नति प्रगति चाहेको हो कि यसले लुट्न खोजेको, पैसा लुट्न खोजेको हो कि यसले के मनोरञ्जन गराउन खोजेको हो कि साँच्चै नै जागरण गराउन खोजेको हो कि, तपाईँले यो क्लिक गर्नु अनि हेरेपछि तपाईँ कति अधर्मको बाटो हिँड्नुभएछ, कसरी अधर्मको बाटो हिँड्नुभएछ, के भएछ तपाईँलाई है, तपाईँको समस्या के हो, कलियुग हो यो भन्ने तपाईँले सुन्नुभएकै छ, कलियुग कति वर्षको हुन्छ, अब कल्की अवतार आएर के हुन्छ, कल्की अवतार चाहिँ पापीलाई काट्ने हो, तपाईँ पापी भएर तपाईँ काटिँदै हुनुहुन्छ, विश्वयुद्ध भयो भने तपाईँ मारिँदै हुनुहुन्छ, नेपालमा यो जनसङ्ख्या घट्छ है, 90 लाखमा पुग्छ, 3 करोड, अब कसरी पुग्छ, किन पुग्छ, प्रमाणसहित के सबै, अब प्रमाणै हालिदिँदा पनि तपाईँलाई विश्वास लागेन भनेको पनि तपाईँले मान्नुहुन्न। 4 मिनट यो भिडियो 4-5 मिनट भइसक्यो, अब तपाईँलाई क्लिक गर्न मन छैन, साथीको कमेन्ट हेर्न मन छ, टिकटक हेर्न मन छ, फेसबुकले कसरी नचाहिन्छ तपाईँलाई, टिकटकले कसरी हराउनु भएछ त्यो जागरण गराउन खोज्दैछु मैले है। तपाईँले किन क्लिक गर्नुहुन्न भिडियोहरू, किन लाइक गर्नुहुन्न, किन सेयर गर्नु, तपाईँको समस्या के हो, मानसिक समस्या सबै थाहा छ मलाई है। तपाईँले के सोचेर हिँड्नुभएको छ, तपाईँको मनमा के छ, तपाईँले कस्ता मान्छेले के सोच्छन्, किन मान्छे अमेरिका जान्छन्, किन युरोप जान्छन्, युरोप गएर दुःख पाउने हो कि सुख पाउने हो, के हो जीवनको वास्तविक अर्थ है, त्यो सबै मैले हालेर जागरण गराउन खोज्दैछु। तपाईँले यो पछि एक एक गरेर तपाईँले के गर्नु पर्यो भने माथिपट्टिको लिङ्क र तलपट्टिको कुनमा हाल्छु मलाई थाहा छैन, माथिपट्टि त्यो मोर भन्ने आउँछ है, हेर्दाखेरि केही पनि देखिन्न होला, त्यहाँ मैले के लेख्छु टाइटल मलाई थाहा छैन, त्यो मोरमा क्लिक गरेर टाइटलमा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 10 नम्बर गर्दै यसरी जान्छ है। तपाईँले आज 1 नम्बर सम्झिनुहोस् है, तपाईँले टोयलेटमा बसेको बेला सम्झिनुहोस्, अथवा 1 नम्बर हिजो क्लिक गर्दै आज 2 नम्बर क्लिक गर्छु, आज 3 नम्बर क्लिक गर्छु भने त्यो भिडियो हेरेर, किनकि मेरो फेसबुकमा प्रोफाइल हुन्छ, फेसबुकमा मुकेश पौडेल मेरो नाम हो होइन, त्यहाँ क्लिक गरेर त्यो प्रोफाइलमा सट्ट है, प्रोफाइलको माथिपट्टि मैले पिन गरेर माथिपट्टि उपलब्ध गराइदिन्छु ताकि तपाईँलाई सजिलो होस् होइन। माथिपट्टि सबभन्दा तल पनि जानु पर्दैन, माथिपट्टिबाटै हेर्दा हेर्दा यति सजिलो बनाइदिन्छु तपाईँलाई। के हेर्नु पर्यो तपाईँले भने एकैछिन नेताको भाषण र त्यो फ्रेन्डलाई कमेन्ट लिस्ट एकछिन मनोरञ्जनलाई त्यागेर यो ज्ञानको खोजी हेर्नु पर्यो के। अब ज्ञान भनेको के हो तपाईँलाई थाहै छैन, ज्ञान भनेका कस्ता आश्चर्यचकित हुन्छन्, भगवान्ले कसरी सृष्टि गर्नुभयो के हो, तपाईँलाई त्यो जागरण गराउँदैछु। यो भिडियोलाई लामो नबनाऊँ है, तपाईँले बुझ्नुहोस् अनि त्यो बुझेपछि तपाईँले हेर्दै हेर्दै जानुहुन्छ। अब यसपछि तपाईँलाई अर्को जागरण बनाउँछु, तपाईँ कति हराउनु भएछ भनेर है त। ल।